तोकिएकै मितिमा निर्वाचन सम्पन्न गरेर संक्रमणकालीन अवस्थालाई निकास दिलाएको सरकारले जाँदाजाँदै भने बेथितिलाई नै संस्थागत गरेको छ। पहिलो त सरकारले जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको छ। प्रतिवेदन बुझ्दै अध्ययन गरेर सार्वजनिक र कार्यान्वयन गर्ने भने पनि सरकारले दिनदिनै भाका सारिरहेको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले 164 दिन लगाएर प्रतिवेदन तयारी पार्दा सरकारलाई बुझाएको थियो। निर्वाचन अघि नै तयार भए पनि सरकारकै आग्रहमा फागुन 26 गते आयोगले प्रतिवेदन बुझाएको थियो, तर हालसम्म यो प्रतिवेदन सार्वजनिक गरिएको छैन। जेनजी अगुवाहरूले निरन्तर प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई सडक तथा सामाजिक सञ्जालबाट दबाब दिइरहे पनि सरकार बेमतलबी भइरहेको छ। पहिले पनि यस्ता थुप्रै जाँचबुझ आयोग बने, थुप्रै प्रतिवेदन बुझाइए, तर सार्वजनिक कुनै भएनन्। नागरिक सरकारले पनि यही विसङ्गतिलाई पुनः प्रश्रय दिँदा नागरिकमा नैराश्य पलाउने जोखिम बढेको छ। अर्कोतर्फ बहिर्गमनको दिन आउनै लाग्दा सरकारले आसेपासे नियुक्त गरेर बेथितिको परम्परालाई निरन्तरता दिएको छ। आजै मात्र प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउनुभयो। कोषको अध्यक्ष मनोनित हुनका लागि दुईवटा मापदण्ड छन्, कि मन्त्री हुनुपर्छ कि विज्ञ। श्रेष्ठ न मन्त्री हुन् न विज्ञ। उहाँ यसअघि सर्वोच्च अदालतमा नासु सरहको कर्मचारी मात्र हो। यस्तै आजै मन्त्री परिषदले गृहमन्त्री ओमप्रकाश अर्याललाई 6 वर्षे कार्यकाल हुने राष्ट्रिय सभा सदस्य मनोनित गरेको छ। विडम्बना त के हो भने अर्यालले आफै आफैलाई नियुक्त गर्ने मन्त्री परिषदको सदस्य हुनुहुन्छ। सुशासन कायम गर्ने भन्दै नागरिक सरकारको मन्त्री बन्न आउनुभएका अर्यालले आफैलाई मनोनित गर्दा कस्तो शासन स्थापित हुन्छ? देशलाई बेथितिको दलदलमा डुबाउने यी तीन निर्णयको जेनजी अभियन्ताहरूले नै विरोध गरेका छन्। एउटा सिङ्गो पुस्ताले आफूमाथि धोका भएको महसुस गरेको छ। देशमा केही दिनमै नयाँ सरकार आउँदैछ, बहुमतको सरकार, शक्तिशाली सरकार, नागरिकको विशाल सङ्ख्याले विश्वास गरेको सरकार। चुनौतीका अनेक चाङका बीच यी विसङ्गति सच्याउने जिम्मेवारी पनि अब नयाँ सरकारले नै बोक्नुपर्ने हुन्छ।